मेरो बच्चाहरू 10-12 दिन लगेर सिलिगुडीमा राख्नु पर्यो, जन्मिने बित्तिकै जन्डिस भयो। यस्ता विभिन्न समस्याहरू हामीले झेल्दै आएका हौँ। म पनि तपाईहरूकै घर, तपाईहरूकै छरछिमेक, यी जन्मे, यी हुर्के, यी पढे, यी बढे र तपाईहरूसँगै रहे। त्यसले गर्दाखेरि मैले यो समाजमा हेर्दै जाँदा, बुझ्दै जाँदा, गर्दै जाँदा छोरीले डाक्टर पढिन् अनि ज्वाइँले विभिन्न ठाउँमा ज्वाइँ पनि डाक्टर भएको कारणले अब दुर्गा पनि मेरो भाइ नै हो, हामी परिवारकै मान्छे हौँ, यहाँ ल्याउनु पर्छ, ज्वाइँलाई दक्ष डाक्टरको आवश्यक छ भनेर यहाँ बिर्तामोड बीएमसी हस्पिटलले हामीले सल्लाह गरेर बोलायौँ। उहाँले 4 वर्षसम्म सेवा गर्नुभयो। यो कुरा सर्वविदितै छ, हजुरहरू सबैलाई जानकारी नै छ। त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै कस्तो भयो भनेदेखि मान्छेलाई अब आफूले पनि केही गरौँ अथवा उहाँलाई बाहिर जानको लागि पनि अफर आयो। अब डाक्टरहरूलाई अहिले देशको स्थिति कस्तो छ भनेदेखि पढेको मान्छेहरू कहीँ पनि कामको सुरक्षित पनि छैन, मान्छेले पढे अनुसारको क्षमता अनुसारको काम पनि छैन। त्यसले गर्दाखेरि आज पढे लेखेका हाम्रा दाजुभाइ, हाम्रा छोराछोरीहरू सबै विदेशमा पलायन भएका छन्। त्यस कारणले गर्दाखेरि हामीले विदेशमा पलायन हुने होइन, यत्रो दक्ष डाक्टरले आज हामीलाई बिर्तामोडमा झापामै हामीलाई एउटा बाल अस्पतालको आवश्यक छ भन्ने कुरा हामी परिवारले सल्लाह गर्यौं। त्यसले गर्दाखेरि हामीले एउटा कसरी के गरौँ भन्ने कुरामा सल्लाह गरेर बाल अस्पतालको सुरुवात गर्यौं। यहाँहरूको सबैको सरसहयोग रह्यो। टोल समितिका अध्यक्ष लगायत त्यो ठाउँका सम्पूर्ण महानुभाव, त्यहाँका बुद्धिजीवी र यो बिर्तामोडवासीको सबैको सहयोग रह्यो। हामीलाई सबैले सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि हाम्रो यो अस्पताल आज तेस्रो वर्षमा प्रवेश गरेको छ। यो हस्पिटल प्रवेश गर्नेमा यहाँहरूको सहयोग बेगर हामी केही पनि गर्न सक्दैनौँ। र यो सञ्चारकर्मी, सञ्चार भनेको एउटा राज्यको चौथो अङ्ग हो। तपाईँहरू बेगर र समाज बेगर केही पनि गर्न सकिँदैन। र अर्को रह्यो कुरा, हस्पिटल खोल्नु भनेको चान्चुने कुरा पनि छैन। त्यसमा लगानीका कुराहरू आउँछन्, सुरक्षाका कुराहरू आउँछन्। आज हामीले राम्रो काम गर्दा गर्दै पनि अलिकति चित्त बुझेन भने हस्पिटलहरू हाम्रो मात्रै होइन, विभिन्न हस्पिटलहरूमा तोडफोड भएको, अब घटना अन्तिम भएपछि बिमारी ल्याएको हुन्छ। अन्तिम बिमारीलाई त बचाउनलाई धेरै नै गाह्रो हुन्छ, किन ल्याउँदा ल्याउँदै त्यो उहाँहरूले अब सुरु सुरुमा गाउँमै औषधिहरू किनेर खुवाउनुहुन्छ। अब पहिला पहिला के थियो भने गाउँमै औषधिहरू खुवाउने, धामी झाँक्री गर्ने त्यस्तो चलन थियो, खोइ ठिकै पनि हुन्थ्यो। तर हिजो आजको बिमार भनेको यति जटिल छ कि अब यो खानपानले होला, विभिन्न कारणले होला, बिमारी भइसकेपछि त्यो उपचार चाँडै गर्यो भने हामीलाई साह्रो पर्दैन, तर अन्तिममा लगिसकेपछि उपचार गर्न धेरै गाह्रो पर्छ। त्यसले गर्दाखेरि म के पनि भन्न चाहन्छु भने हामीले यो सञ्चार माध्यमबाट हाम्रा छोराछोरीलाई हामीले बिमारी हुँदाखेरि अलिकति समयमै हस्पिटलमा पुर्याएर उपचार गरौँ।